मनसुनको समयमा झरनाहरू प्राय एकदमै सुन्दर देखिने गर्दछन्। यही समयमा धेरै मानिसहरूको जमात सुन्दर सुन्दर झरनाहरूतिर भेटिने गर्छन्। त्यही सुन्दरता पछ्याउने अठोटका साथ आज हामी जाँदैछौँ सिन्धुपाल्चोकमा रहेको एउटा सुन्दर झरना। सिन्धुपाल्चोकको चौतारामा रहेको यस झरनाको नाम भूत छाँगा हो। नाम सुन्दा जति डरलाग्दो छ त्यसको तुलनामा निकै सुन्दर रहेछ यो झरना। सिन्धुपाल्चोकको चौतारा बस पार्कबाट केही बेरको पिच बाटोको यात्रा र केही बेरको कच्ची बाटोको यात्रापछि हामी पार्किङमा पुग्छौँ। पार्किङमा बाइक राखेर करिब 10-15 मिनटको भर्याङ झरेपछि हामी यस झरना पुग्न सक्छौँ। यस ठाउँको सम्बन्धित निकायले भने यस झरनाको लागि निकै राम्रो व्यवस्था गरेको रहेछ। पार्किङसम्म पुग्ने बाटोको राम्रो व्यवस्था गरिएको छ। त्यहाँबाट झरनासम्म पुग्न पनि भर्याङको राम्रो व्यवस्था रहेछ। काठमाडौँबाट करिब 2 देखि 2.5 घन्टामा पुग्न सकिने यो झरना निकै सुन्दर भए पनि त्यति नाम चल्न भने सकेको रहेनछ। आशा छ यो भिडियो पश्चात तपाईँहरू यो झरना घुम्न जानुहुनेछ।
हेलो एन्ड नमस्ते everyone, welcome to yet another trip. आजको राइडमा चाहिँ हामी सिन्धुपाल्चोकतर्फ जाँदैछौँ अनि सिन्धुपाल्चोकमा रहेको एउटा झरना जाँदैछौँ आज हामी। सो यहाँबाट चाहिँ हामी दुईजना हिँड्दैछौँ। सौरभ आउँदैछ आज, फर्स्ट टाइम सौरभ राइडमा जोइन भइरहेछ आज। रेडी छ यस टाइममा आछ केटा। झक्कास।
ठ्याक्क बाइक पुसेर भ्याएँ।
ए ठिक छ ठिक छ। के कतै काममा गएको थियो?
भाइलाई म पुऱ्याइदिन्छु, म पनि आज छिटो निस्किने भनेर निस्केको, बसै छुट्यो क्या झन्।
ए ठिक छ, ल जाउँ, बिस्तारै जाउँ है।
बिस्तारै जाने हो।
धुलीखेल गढेपछि चाहिँ तिमी कहाँसम्म पुगेछौ?
म त
उतै पुगेछौ नि होइन? जाउँ बिस्तारै चलो, त्यता चाहिँ अलिकति खतम छ नि त बाटो। सो सौरभसँग चाहिँ फर्स्ट टाइम राइड गएर हो। अनि सिन्धुपाल्चोकमा मनोजले पनि वेट गरिरहेछ उता। मनोज भनेको चाहिँ मेरो ब्याचलरको साथी, सौरभ चाहिँ मेरो प्लस टूको साथी हो। अनि सौरभसँग चाहिँ पहिला पहिला कलेजमा मात्रै भेट भइरहेको हुन्थ्यो, किनभने ऊ चाहिँ फर्स्ट बेन्चमा बसेर अलिक पढन्दाज थियो कि, फर्स्ट बेन्चमै बसिरहन्थ्यो अनि म चाहिँ लास्ट बेन्चमा हुन्थ्यो पुरा। फर्स्ट बेन्चर र लास्ट बेन्चरको भेट त अनि रेयर हुन्थ्यो नि त। अनि पछि पछि कलेज सकेपछि चाहिँ थाहा भयो क्या ऊ पनि राइडहरू जाँदो रहेछ यताउति, अलिकति एडभेन्चर लभर टाइपको मान्छे रहेछ। अनि ल सँगै जाउँला नि त भन्ने कुरो चाहिँ भइरहेको थियो। बल्ल आज चाहिँ हामी सँगै छौँ फाइनल्ली। आजको हाम्रो डेस्टिनेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ सिन्धुपाल्चोकमा रहेको एउटा झरना हो, भूत झरना कि भुतिया झरना समथिङ त्यस्तै के छ, नाम एक्ज्याक्ट मलाई याद छैन। सिन्धुपाल्चोकको साँगा चोकसम्म चाहिँ पुग्नुपर्छ हामी। साँगा चोक चाहिँ एकचोटि म पुगिसकेको छु त्यहाँ साँगा चोक गढी पुग्दाखेरि। सो यदि तपाईँहरूले साँगा चोक गढीको भिडियो चेक गर्नुभएको छैन भने त्यो पनि एकचोटि चेक गर्नु सक्नुहुन्छ। हिजो रातभरि पानी पऱ्यो भएर चाहिँ अलिअलि चिसो चिसो चाहिँ छ, तर मैले त्यति साह्रो बाक्लो लुगा चाहिँ लगाइनँ, किनभने सिन्धुपाल्चोकको गर्मीको बारेमा मलाई राम्रोसँग थाहा छ। एकदम नेक्स्ट लेभल गर्मी हुनेवाला छ उतापट्टि। यहाँबाट चाहिँ सौरभ र म निक्ल्यौँ अनि उता बन्देउमा चाहिँ मनोजले हामीलाई भेट्दैछ। मनोज चाहिँ उता बाह्र विषय साइडबाट आउँदैछ। काठमाडौँ नजिकै चाहिँ अरू अरू झरनाहरू पनि छन् है, तर मलाई त्यता चाहिँ जान मन लागेन, किनभने त्यहाँ एकदमै भिड हुन्छ आजकल। अन्त मान्छेको खुट्टा हेर्न जानु कि झरना हेर्न जानु, त्यो भएर चाहिँ बरु अलिकति टाढाकै डेस्टिनेसन जाऊँ भनेर हामी हिँडिरहेको छौँ। यतिखेर चाहिँ 6:15 हुन लाग्छ। यति बिहान बिहानै झरना हेर्न को जान्छ होला। साँगा आइपुग्न लाग्यो यति बेला। यहाँबाट चाहिँ टक्क शिवको मूर्ति देखिन्छ हो। हर हर महादेव। यो बाटो पनि खुल्ला खुल्ला हुँदो रहेछ बिहान त। 6:30 भयो यति बेला चाहिँ। अनि अहिले हामी बनेपा आइपुगेका छौँ। चिसो चिसो नै छ, घाम लागिसकेको छैन, वेदर अलिक फगी नै छ, डाँडातिर कुहिरोले ढाकेको छ, पानी दह्रो जमेर छ। हिजो पानी दह्रो परेको थियो नि त, फेरि पानी परेपछि यो बनेपा बजार यस्तो नमजाले डुबाउँछ नि। एकचोटि म पनि परेको छु, बाइक पुरै आधी आधी चोप्याएको थियो क्या यो रोडमै पनि क्या। बाफ रे क्या बबाल वेदर यार। मर्निङ राइडको भाइब्स आइरहेछ बल्ल, मिठो तरिकाले फगभित्र छिरियो, क्या फगी रहेछ। यतातिर चाहिँ स्पिड गर्न राखेको छ, यदि तपाईँहरू अलिकति ओभर स्पिडमा हुनुहुन्छ भने चाहिँ त्यहाँ क्यामेराले तपाईँको बाइकको फोटो पनि खिचिरहेको हुन्छ अनि मस्तले तपाईँको चिट काटिन्छ। भिजिबिलिटी एकदमै अनक्लियर छ, देख्न सकिन्छ। सो यहाँबाट लेफ्टतिर आयो भने चाहिँ हामी गोसाइस्थान पुग्छौँ। रिसेन्टली मैले गोसाइस्थानको एउटा फोटो हेरेको थिएँ, जनै पूर्णिमामा मेला लाग्छ क्या त्यहाँ पनि। अनि मेलामा गएर मान्छेहरूले यस्तो धेरै फोहोर पारिदिनु भएको फोटोहरू देखिरहेको थिएँ मैले है। I don't know अहिले फेरि सफा भयो कि भएन थाहा छैन, तर यस्तो फोहोर भएको थियो कि कुरै छोडिदिउँ। सो यस्तो मेला चाडपर्वको नाममा यो ठाउँहरू फोहोर गर्ने चाहिँ बन्द गरौँ। आजको भाइब्स चाहिँ मलाई हल्का इस्ट राइड गएको जस्तो भाइब्स आइरहेछ, यस्तै फगी थियो त्यो दिन पनि। हजुर।
त्यताबाट त सिन्धुली हो, सिन्धुली
सिन्धुली भनेको जस्तो तिमीले?
होइन। हावा सौरभ चाहिँ सिन्धुली भनेर बसिरहेको रहेछ। मैले खासमा उसलाई सिन्धुपाल्चोक चाहिँ भनेको थिएँ, ऊ सिन्धुली भनेर बसे जस्तो लाग्यो कि। यतातिर चाहिँ म्याक्सिमम् टिप्पर चल्छ है, अलिकति केयरफुल हुनुपर्छ। अनि त्यसमाथि अहिले यस्तो फगी छ है। एउटा अर्को गुड न्युज छ, खावाभन्दा तलतिरको बाटो पनि पिच भइसकेको रहेछ। कहाँसम्म भएको छ चाहिँ थाहा छैन, तर राम्रो पिच भएको रहेछ। यतातिरको बाटो पनि खतमै थियो, एकदम मजाको पिच भइसकेको छ यतातिर। यतातिर नआएको पनि धेरै भइसकेको रहेछ। म त माथि पाँचखाल नपुगी राम्रो पिच भेट्न सकिन्न थियो, अहिले चाहिँ खावादेखि नै राम्रो पिच भेट्न सकिँदो रहेछ। यो रोड यस्तो बवाल बन्यो होला भनेर त मैले सपनामा पनि सोचेको थिइनँ, यस्तो सही बनेको छ नि अहिले त। सौरभ मित्र रोकिया रहेछ। रोड त बवाल बनेको रहेछ यार, रोड त सही बनेको रहेछ त।
रोड त बनायो, हेर नि तिम्रो बाइक पछाडि बसेर।
ए हो, मेरो बाइकले त्यस्तो छ्याप्छ र भने मडगाड छ त यार मेरो।
अनि मडगाड माथि रहेछ नि तिम्रो अलिकति, तर पानी हिलो छ नि त, म फेरि नजिक नजिक हिँडिरहेको थिएँ नि त।
ए ए चिया खाने हो? ल चिया सिया खाएर चाहिँ अब हामी लाग्दैछौँ। मनोज चाहिँ बन्देउमा आइपुगिसकेको रहेछ। अब हामीलाई बन्देउ पुग्न त्यस्तै 45 मिनट जति लागिहाल्छ यहाँबाट। भर्खर 3 पिप्ले आइपुगेको छ, तर आजकल बाटो राम्रो भएको रहेछ, अलिकति चाँडै पुगिन्छ होला। 7:37 in the morning. यति बेला चाहिँ हामी पाँचखाल कटिसकेका छौँ। And you can see the road. यतातिरको रोड पो बबाल भएर रहेछ त अहिले त। तर भाइ सँगसँगै अलिकति सेफ्टीको पनि ध्यान दिनुपर्छ। ओभरटेक गर्दा ऱ्यान्डम ओभरटेक चाहिँ नगरौँ, यसो हेरेर अगाडिबाट केही आएको छ कि छैन विचार गरेर बल्ल ओभरटेक गर्ने बानी गरौँ। सो यतातिरबाट चाहिँ पलाञ्चोक भगवती पुग्न सकिन्छ। यहाँबाट चाहिँ राइट लिने हो। बल्ल घामको झुल्को देख्न पाइयो है। आहा क्या न्यानो भयो। यति बेला चाहिँ 0 किलो आइपुग्यौँ। अब यहाँबाट चाहिँ we're taking a right turn. यसपछिको बाटो पनि सही छ। यतातिरको बाटो चाहिँ पहिल्यैदेखि सही थियो, उता पछाडिको चाहिँ भर्खर भर्खर बनाएर रहेछ। यति बेला चाहिँ हामी दोलालघाट आइपुगेका छौँ। दोलालघाटको बाटो त के हो अहिले त, रातमाटो बाइक केही छैन। This is Dolalghat बजार। अहिले त्यति साह्रो चलबल छैन। अहिले पब्लिक गाडीहरूको चलबल बढ्न थालेसँगै यहाँको पनि चलबल बढ्दै जान्छ बिस्तारै। अब यहाँबाट चाहिँ बन्देउ त्यस्तै 10 मिनट जतिमा पुगिन्छ होला। मनोज वेट गरिरहेछ बन्देउमा चाहिँ हामीलाई। ल हामी चाहिँ बन्देउ आइपुगेका छौँ।
हेलो, तिमी कहाँ आइसक्यौ?
कहाँ छौ? अँ आइसकेँ।
ए ल, म यहाँ टोइलेट गएको।
ए ल ल ल। ओ मनोज सर, ऊ चाहिँ मेरो साथी सौरभ है। ऊ चाहिँ हामी चाहिँ +2मा पढ्यो कि सँगै, ऊ चाहिँ हाम्रो ब्याचलरमा सँगै पढ्यो।
ए तिमीले कहाँ 1.5 घन्टा आउँछ होला भनेर बसेर।
कहाँ मैले तिमीलाई ठ्याक्क त्यो खाओमा फोन गरेपछि हिँडाएपछि ठिक्क हुन्थ्यो, तिमी जोसमा हिँड्दैछौ।
अँ होइन होइन, तिमी 6 बजी हिँड्यो होइन, म काठमाडौँबाट आउँदाखेरि 1.5 घन्टामा यता आइपुगिरहेको हुन्छु कि प्रायः, त्यही हिसाबले हिँड्यो।
अँ तिमी त राइडर हो नि त अनि। साँगा चोक थाहा छ?
म चौतारै गएको छु जानु त होइन, चौतारा चाहिँ पुग्नुपर्छ पर्दैन, पुगेर पनि जान मिल्ने, त्यहाँ भिडियोहरूमा पुगेर गएको देखिरहेको थिएँ कि मैले।
अँ चौतारा पर्छ क्या? अँ चौतारा पुगेर है, त्यहाँबाट नजिक हुन्छ जस्तो चाहिँ।
अँ अँ चौतारा पुगेर त्यो सानो सिरुबारी भन्ने ठाउँपट्टि रहेछ कि।
ए यसो गर्ने, साँगा चोकतिर गएर कताबाट नजिक हुन्छ? बाटो पनि त हेर्नु पऱ्यो नि त।
अँ
हिलो होला बाटो, फेरि हिजो पानी परेछ,
त्यो हिलो तलबाट जाने बाटो चाहिँ हिलो रहेछ क्या।
त्यो हिलो नजाने हामी, ल जाऊँ होइन।
अँ।
सौरभको बाइक फेरि डोराउन गाह्रो हुन्छ हिलोमा। राइड गर्नको लागि चाहिँ यतातिरको बाटो पनि दामी छ, योभन्दा नि अझै माथिको बाटो अझै राम्रो आउनु बाँकी छ। बाटो अलिकति न्यारो छ। मनोजको चाहिँ घरै सिन्धुपाल्चोक हो, उता सुकुटे बिच साइडतिर पर्छ उसको घर चाहिँ। अब मनोज चाहिँ आजको लागि हाम्रो लोकल गाइड जस्तो पनि भयो। प्रायः हामी उतातिर राइड गइरहेको बेलामा त मनोज आउनु भ्याउँदैन, तर यतातिरको राइड पऱ्यो भने चाहिँ अनि बिदा मिल्यो भने चाहिँ ऊ आउँछ। यतातिरको बाटो देख्न सकिन्छ है, एकदम मिठो छ। यदि तपाईँहरू यता साइडतिर आउनु भएको छैन भने चाहिँ एकचोटि राइड गर्नलाई भए पनि एकचोटि अवश्य पनि आउनु होला।
सो यहाँ चाहिँ म पहिले पनि आइसकेको छु, साँगाचोक गढी भनेर तपाईँहरूले मेरो भिडियो देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ साँगाचोक गढी छ। अब चाहिँ सायद हामीले कसैलाई सोध्नुपर्छ होला। हजुर, यताबाट होइन, थाहा छैन हजुरलाई कताबाट जाने हो? चौतारामा उहाँले भन्नुभएको चौतारामा छ क्या है? अँ हो, त्यो चौताराको। यतातिर चाहिँ खासै थाहा रहन्छ मान्छेहरूलाई। सो हामी साँगाचोकबाट सिधै चौतारातिर लाग्नु पऱ्यो फर्स्टमा चाहिँ। त्यहाँ पुगेपछि मान्छेहरूलाई सोद्धाखेरि थाहा हुन्छ होला।
चौतारा बस पार्कै पुग्नुहोस् होइन, त्यहाँ लेफ्ट साइड राख्ने छ, पिछे पिच जान्छ 30 किलोमिटर 30.5 किलोमिटर, त्यहाँबाट आउनु।
हजुर, ए तलैबाट छुट्टिनु भने चाहिँ कच्ची बाटो छ हो?
तलैबाट छुट्टी भने कति बाटो छ हिलो।
ए हुन्छ हुन्छ, हस्
हस् धन्यवाद।
हस्, धन्यवाद। यहाँ दाइहरूले दिनुभएको इन्फर्मेसन अनुसार चाहिँ हामी सिधै चौताराको बस पार्क पुगेर गयो भने चाहिँ पुरै पिच बाटो छ अरे, नत्र त्यहाँभन्दा तलबाट पनि छुट्टिने बाटो चाहिँ छ अरे, तर पुरै हिलो हिलोको बाटो छ अरे। अब हिलो हिलो बाटो त हामी जाँदैनौँ पक्कै पनि, त्यस कारणले पहिला सुरु चौतारा बस पार्क पुग्छौँ, त्यहाँबाट 3 किलोमिटरको पिच बाटो छ अरे, सिधै पिचै पिच जाने हो। यो भिडियो हेरिसकेपछि चाहिँ यदि तपाईँहरू पनि यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ एउटा कुरो के ध्यानमा राख्नुपर्छ भने यो बाटो चाहिँ एकदमै स्पिड चलाउने बाटो होइन, एकदम आनन्दले आफ्नै पेसमा आफ्नै लाइनमा जानुपर्छ। टाइम टाइममा यसरी गाडीहरू पनि आइरहेको हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ देख्न सकिन्छ है भिजिबिलिटी एकदमै कम छ यो फगले गर्दाखेरि, त्यही भएर आनन्दले चलाउने। छिटो गयो भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। बाटो चाहिँ सही छ क्या, यस्तो बवाल भ्यू छ यार, आमामामा। सही स्ट्याचु पनि रहेछ। इर्खु रे ठाउँको नाम। इर्खुबाट चाहिँ तलतिरको भ्यू बवाल देखिँदो रहेछ, त्यो बादलै बादलले ढाकेको भ्यू। दाइ त्यो झर्ना जाने कताबाट हो? झर्ना
झर्ना जाने यहाँ ट्याक्कै यता होइन, यहाँबाट
अँ हो, यता मासतिर हो?
माथि होइन, ढलानको रहेछ।
हजुर हजुर, ए हस् हस्, धन्यवाद। ए हस् हस्। ए यहाँ ढलान बाटो छ अरे कतातिर होइन, यता रे यता आऊ। मेन चौताराको बस पार्कबाट चाहिँ तलतिर यो ढलान बाटो लाग्नु पऱ्यो। यहाँबाट कता हो? उता दाइलाई सोध त।
झरना कतातिर हो दाइ? झरना।
झर्ना झर्ना।
हस् धन्यवाद।
हजुर हजुर हजुर, भूत छाँगा रहेछ, भुतिया झर्ना, भुतिया झर्ना। हँ
खाजाको व्यवस्था चाहिँ त्यतातिर
मैले भुतिया झर्ना भुतिया झर्ना भन्थेँ, भूत छाँगा पो रहेछ त। यतातिर चाहिँ रोडमा सानो सानो पेबल्सहरू रहेछ है, त्यो चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो। झ्याप ब्रेक हान्दा त फेरि तलतिर उछिटिन्छ त फेरि। भूतछाँगासम्म आइपुग्ने चाहिँ म तपाईँलाई एक्ज्याक्ट बाटो भनिदिन्छु। काठमाडौँबाट स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू काठमाडौँ हुँदै बनेपा हुँदै धुलीखेल हुँदै पाँचखालतिर आइपुग्नु। पाँचखाल आइपुगिसकेपछि त्यहाँबाट तपाईँहरू दोलालघाट हुँदै बन्देउ भन्ने ठाउँसम्म आइपुग्नु। बन्देउबाट राइटतिर लाग्यो भने चाहिँ तपाईँहरू सुकुटे बिचतिर पुग्नुहुन्छ, तर त्यो सुकुटे बिचतिरको बाटोतिर नलागिकन तपाईँहरू मासतिर लाग्नुपर्ने हुन्छ। त्यो मासतिर लागेपछि चाहिँ तपाईँहरूले चौतारा बस पार्क कता हो भनेर सोध्नु। मेन चौतारा बस पार्क आइसकेपछि त्यहाँबाट तल चाहिँ ढलान बाटो छ, त्यहाँबाट 10 सेकेन्ड जति तल ढलान बाटो झरेपछि फेरि पिच बाटो मिट हुन्छ। अनि त्यो पिच बाटो चाहिँ 2-3 किलोमिटर चलाएपछि चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ भूत छाँगा। सो त्यो चौताराबाट चाहिँ लगभग 15 मिनट जति ओह्रालो झरेपछि चाहिँ यहाँ गेटमै आइपुग्न सकिँदो रहेछ भूत छाँगा। 2.5 किलोमिटर रे नि त। यहाँबाट नि 2.5 किलोमिटर रहेछ नि त, 2.5।
3 भन्छु।
बाटोको यस्तै हो।
त्यहाँबाट त्यस्तै त्यस्तै हो, अलिअलि चिप्लो चिप्लो।
ए हस् ल साथी, चिप्लो छ अरे बाटो अलिकति।
फोटोसप गरेर भएको अर्को मान्छे ल्याएर
अँ ठिक छ ठिक छ। ए हस्,
सानो छ, धेरै ठुलो छैन।
खत्तम। धमिलो होला है, भनेपछि आज हामी धमिलो दिन आइपुग्यौँ जस्तो छ है।
बालो भन नि, कलर ग्रेडिङ।
हिँड मनोज आइपुग्यो। बाटो चाहिँ यस्तै हो अरे, कतै कतै चाहिँ अलिअलि हिलो छ अरे। 2.5 किलोमिटर यस्तो बाटो चलाउन नै अलिक गाह्रै हुन्छ। अनि अर्को एउटा स्याड न्युज दिनुभयो दाइले, हिजो रातभरि पानी परेछ, आज झर्ना चाहिँ सङ्लो छैन होला भनेर कुरा गर्नुभएको थियो। मलाई मनमा चाहिँ लागिरहेको थियो धमिलो हुन्छ कि भनेर, तर ठिकै छ, केही छैन। ओहो क्या दामी छ यार। यो रातमाटोमा चाहिँ मलाई एकदमै डर लाग्छ चलाउन। जान सकिन्जेलसम्म लैजाउँ, अनि धेरै हिलो रहेछ भने त छोडिदिने हो। सौरभलाई चाहिँ अचानक यहाँ बल खेल्न मन लाग्यो अरे, झर्ना जान लागिरहेको मान्छे बल खेल्न जाउँ भन्छ, के मान्छे हो।
ल फेब्रिका छौ, ल तिमी नै आऊ हजुर भन्ने। ल बाइकवाला हो। ल हामी चारजना, हामी पाँचजना, तिमीहरू पाँचजना। भाइ तिमीहरू हो कि कसको?
यही सँगसँगै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। एकछिन हामी वाटरफलमा बस्यौँ, भिडियोहरू खिच्यौँ, फोटोहरू खिच्यौँ। ड्रोन उडाउनु लागेको DJI app भरे स्टार्ट भएन, अनि मनोजको फोनमा एप हालेर ट्राई गर्न लागेको, त्यहाँ पनि भएन। सायद एपमै केही खराबी होला, त्यो चाहिँ अब म घर गएर फिक्स गर्छु। यहाँ आइपुग्नको लागि चाहिँ काठमाडौँबाट खासै टाढाको राइड छैन, बाटो पनि एकदमै राम्रो छ। लास्टको अलिकति चाहिँ अफरोड छ, तर पनि खासै डिफिकल्ट लागेन मलाई। अवश्य पनि एकचोटि भिजिट गर्नु होला। यो ठाउँ चाहिँ त्यति साह्रो एक्सप्लोर छैन, त्यही भएर खासै धेरै फोहोर छैन। अलिअलि फोहोर त अभियसली भइहाल्छ मान्छे आउनु थालेपछि, त्यही भएर यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ फोहोरहरू नगर्नु होला। See you in the next video, till then bye bye.